गर्दछु। हाम्रो विद्यालयले राखेको अभिभावक विद्यार्थी उत्तीर्ण तथा सम्मान कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ। यहाँहरूलाई आफ्नो स्थान विद्यार्थी भाइ
पनि हो। अर्को भनेको भविष्यमा बच्चाहरूको चाहिँ म जिम्मेवारी बोकेको मान्छे हो, मैले गर्दा मेरो छोराछोरी सरह हो भन्ने सोच्नु भएन भने हामी कोही पनि सफल हुन सक्दैनौँ। त्यसको लागि हामी सबैजनाको मेहनत चाहिन्छ। नगरपालिका एउटा अभिभावकीय संस्था हो। हाम्रो कृष्ण सर यहीँ हुनुहुन्छ। म पटक पटक सबै स्कुलमा पुग्न नभ्याए पनि कुनै बेलामा पुगेको पनि छु। मैले कमी कमजोरी त्यतिखेरै भन्छु। मैले तपाईँहरूलाई सेवा सुविधाको हकमा नगरपालिकाले गर्नुपर्ने कमी गराउँदैन, तर विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाउने अधिकारमा तपाईँहरूले कमी गर्न पाउनुहुन्न भनेर मैले पटक पटक भनेको पनि छु। र यहाँहरूले पनि प्रत्येक दिन नसके पनि महिनामा, हप्तामा, वर्ष दिनमा, 6 महिनामा चाहिँ मेरो छोराछोरी कुन बाटो हिँडिरहेछ, के गरिरहेछ, यिनीहरूको पठन पाठनमा केले कमजोरी बनायो भन्ने कुरा चाहिँ यहाँहरूले पनि ध्यान पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले यहाँ उभिरहँदा यसपालि अब प्रायः सबै स्कुलहरूले
सम्मान गरिदिनु हुनका लागि ताली अझ कन्जुस नगरिकन हामी यो भावुक क्षण पनि हो। आफ्नो ऊर्जाशील समय, सम्पूर्ण ऊर्जाशील समय शिक्षण पेसामा खर्च गर्नुभएको उहाँको सम्पत्ति नै यही प्रसल्ला हो, यही सम्मान हो, यही ताली हो। त्यसकारणले यो तालीलाई यहाँहरूले झन् सम्मानका साथ धन्यवाद। आदरणीय कृष्ण सर, सफल हुनुभएकोमा तपाईँको यो अतुलनीय लगनशीलताको उच्च कदर गर्दै आगामी दिनमा पेसागत गरिमाले सुमता चुमोस् भन्ने शुभकामना सहित प्रशंसा पत्र, नगद पुरस्कार उहाँलाई हामी पछि प्रदान गर्नेछौँ। अहिले हाम्रो प्रमुख अतिथिको कार्यव्यस्तताको कारणले उहाँकै हातबाट सम्मान पत्र लिन मात्रै खोजेका हौँ। हामी नगद पुरस्कारले पनि शिक्षक साथीहरूलाई सम्मान गर्दैछौँ। लागि अनुरोध गर्दै त्यसै गरी तपाईँ श्री सृजना कोइरालाले अब हाम्रो लेखिएको उहाँको पनि बिएलई 2082मा यस विद्यालयको कक्षा 8को अङ्ग्रेजी विषयमा 100% विद्यार्थी उत्तीर्ण गराई आफ्नो पेसागत मर्यादा तथा विद्यालयको शैक्षिक उन्नयनमा उहाँले पुर्याउनु भएको योगदानको सम्मान गर्दै यो प्रशंसा पत्र उहाँलाई ह्यान्डओभर गरिएको छ। आदरणीय म्याम सृजना कोइराला। अब म यहाँ भइरहेको भाषा पढिनँ, उहाँको विषय र उहाँको नाम मात्रै गरेँ। त्यसै गरी 100% नतिजा निकाल्न सफल।
मन के कच्चे भनिदियो प्यारेन्ट्स, मन के कच्चे भनिदियो। भात खाने बेला झगडा गर्ने को हो? 7 बजेपछि आयो भन्दैमा बुढासँग बुढीसँग कराउनेवाला को हो? ढोका ढङ्ग पार्नेवाला को हो? स्कुलको फिस टाइममा नतिरेर चिया खाने पसलमा गएर स्कुललाई बदनाम गर्नेवाला को हो? छोरा र छोरीको बिचमा कम्पिटिसन गराउनेवाला को हो? यो छोराको त बुद्धि नै छैन भनेर बार बार ठाडे हात लगाउनेवाला को हो? सावधान बन्नुहोस्। बच्चाको सामु नेगेटिभ बोल्न पाइँदैन, बोल्न त पाइँदैन, बोल्न त पाइँदैन, इभन सोच्न पनि पाइँदैन। क्वान्टम साइन्स अफ भाइब्रेसन। तपाईँले नराम्रो सोच्नुभयो, मेरो छोराले गर्न जान्दैन, मेरो छोरीले सक्दैन, बस तपाईँको छोरा तपाईँकी छोरी नसक्ने हुन्छ। त्यसकारण बच्चे मन के सच्चे, प्यारेन्ट्स, टिचर्स, तपाईँहरू पनि मन के सच्चे बनिदिनुहोस्। टिचर्स मन के सच्चे भन्नुहोस् आफूलाई आफू। टिचर्स मन के सच्चे, टिचर्स मन के समझे? पेरेन्ट्स, पेरेन्ट्स, बच्चा लोग, नमस्ते, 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 नमस्ते। नमस्ते, नमस्ते। चङ्गा उड्दै थियो, चङ्गा उड्दै थियो, माथि, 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 माथि। ल, it's time for story. चङ्गा उड्दै थियो, माथि, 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 माथि। अचानक चङ्गाले सोच्यो, अचानक चङ्गाले सोच्यो, ध्यान दिने बच्चा लोग, चङ्गाले सोच्यो, यो धागोले मलाई किन तान्छ? म यता जान खोज्छु, धागोले तान्छ, मलाई उता पुर्याइदिन्छ। म माथि जान खोज्छु, धागोले तान्छ, मलाई तल ल्याइदिन्छ। म जहाँ जान खोज्छु, यो धागोले मलाई कन्ट्रोल गर्छ। चङ्गालाई खुब रिस उठ्यो। खुम्च्याउन पाइँदैन। Inbox, no any inbox, no any inbox, no any inbox. जातिको नाममा, जिल्लाको नाममा, समुदायको नाममा, सम्प्रदायको नाममा, वर्गको नाममा, क्षेत्रको नाममा, भाषाको नाममा, स्टेटसको नाममा, प्रोफाइलको नाममा आफूलाई खुम्च्याउन पाइँदैन। Only outbox. Only, no, no, only, no, only, no, only, no, only. अहं ब्रह्मास्मि। म ब्रह्म हुँ। म चेतना हुँ। म पूर्ण अस्तित्व हुँ। म अखण्ड सत्ता हुँ। म अनन्त शक्ति हुँ। I am special one. I am divine one. I am complete one. I am only outbox. No one can divide me. No one can damage me. No one can destroy me. अहं ब्रह्मास्मि। अहं ब्रह्मास्मि।
किन बाहिर ओहोर किन गरिरहेको तिमीहरू अनि गएर? स्टुडेन्टहरू कोही पनि जाने होइन, खाजा खाने होइन, खाजा त्यहाँ रेडी भइसकेको छ, हस्। खाजा रेडी भइसकेको छ। मासु भात ल।